भन त। भुटान अथवा ग्रस नेसनल ह्याप्पिनेस, जहाँ 2008देखि डेमोक्रेटिक एक्सर्साइज सुरु भएको हो, 2008मा चुनाव भएको हो। तर भुटान लिएर संसारभरि डिफ्रेन्ट प्रकारको खबरहरू हामीले सुन्नमा हेर्न पाए, हेर्न सुन्नमा अथवा देख्नमा पाए तापनि आफ्नै भुटानको एउटा धेरै पुरानो एउटा गाडे घाउ छ। त्यो के भने भुटानिज रिफ्युजी इस्यु। 80sको अन्ततिर अथवा 90sको अर्लीतिर सुरु भएको यो भुटानिज रिफ्युजी इस्युहरूको दुईजना व्यक्तिहरूलाई तपाईँले देखिरहनु पर्छ। जोर्डनलाई म अलिकति उहाँहरूलाई क्लोजअप गर्नु भनिदिन्छु। उहाँहरू हुनुहुन्छ चतुर्मान। यो रिपोर्टिङ गर्दाखेरि जोर्डन, यो रिपोर्टिङ गर्दाखेरि मलाई आफैलाई एकदम गाह्रो भइरहेको छ, किनभने मैले भुटानको मुभमेन्ट हामीले धेरै क्लोजबाट मैले हेरेको, मैले यसमाथि धेरै काम पनि गरेको छु। अनि भुटानको रिफ्युजीको मुभमेन्ट मैले धेरै नजिकबाट देखेको छु। र त्यस्तै रिफ्युजीहरूमध्ये दुईजना रिफ्युजी हुनुहुन्छ, चतुर्मान तामाङ 42, हजुरको नाम चतुर्मान तामाङ होइन? अनि एकजना हुनुहुन्छ हस्तबहादुर राई हुनुहुन्छ 44। उहाँ दुवैजना भुटानमा, भुटानको भाषामा भने भुटानको लोछाम्पाजहरू अथवा नेपालीहरू, भुटानका नेपालीहरू हुनुहुन्छ। उहाँहरू 18 वर्ष 3 महिना 6 दिन उहाँहरूले, तपाईँहरूलाई कस्तो खालको सजाय भएको थियो? लाइफ सेन्टेन्स उहाँहरूलाई भएको थियो। उहाँहरूलाई अन्तत माफी गरियो। माफी गरिएर हिजो मात्रै उहाँहरूलाई भुटानको जेलबाट रिहा गरेर उहाँहरूको भनाइअनुसार भुटानको अथोरिटिजले गाडीमा चढेर उहाँहरूलाई फुन्चिलिङ बोर्डरसम्म ल्याइदियो हिजो। र त्यस पछाडि हिजो नै फेरि, आज बिहान, हिजो नै फेरि उहाँहरूलाई फुन्चिलिङबाट फेरि पानी ट्याङ्की बोर्डरसम्म ल्यायो। र यति बेला दिउँसोको 12:30 बज्न लागिसकेको छ आज मङ्गलबारको दिन। हिजोदेखि उहाँहरू यहाँ अलपत्र हुनुहुन्छ। उहाँहरू भुटानी नागरिक, रिफ्युजी क्याम्पमा बस्थे, पछि उहाँहरू एरेस्ट भए, भुटानभित्र एरेस्ट भए र 18 वर्ष 3 महिना 6 दिन उहाँहरूले जेलको सजाय भोगिसकेपछि उहाँहरूले छुटकारा पाए। अब कहाँ जाने? Are they people with no country? Are they people with no land? उहाँ जाने कहाँ त? भुटानमा उहाँहरू जेलमा थिए, भुटानमै उहाँहरू हुर्केका, उहाँहरूका बाबा आमा रिफ्युजी भएर रिफ्युजी क्याम्पमा आइसकेका थिए। उहाँहरू बच्चै हुँदाखेरि उहाँहरू एरेस्ट भएको हो र आज एकजनाको उमेर पुगेको छ 42 र अर्कोको उमेर पुगेको छ 44। र उहाँहरूको कथा, यो कथा होइन, यो एकदम ह्युमन ट्रेजेडी हामी भन्न सक्छौँ। यो व्यथा, यो गाथा लिएर हामी आइरहेको छौँ। र जोर्डन सरलाई म यो पनि उहाँहरूको यो अवस्था देखाइदिने म यहाँ रिक्वेस्ट गर्न चाहन्छु। उहाँहरू जेलबाट मुक्त हुँदाखेरि उहाँहरूमा रहेको सामान यही हो। उहाँहरूको जिन्दगीभरको कमाइ भनेको अथवा उहाँको जे पनि उहाँको सम्पत्ति छ यही हो। आज यति बेला हामी नेपाल इन्डिया बोर्डर पानी ट्याङ्कीको इमिग्रेसन अफिसको छेउमा हामी एउटा माटमा बसिरहेको छौँ। उहाँहरू बिहानदेखि नै यहाँ हुनुहुन्छ र नेपालले उहाँहरूलाई लिन चाहँदैन, भुटानको हो भनेर उहाँहरूसँग केही प्रमाणपत्र छैन भनेर उहाँहरूले बताउनुहुन्छ। र उहाँहरू जाने कहाँ जाने? भुटानका रिफ्युजीहरू धेरै बाध्य भएर थर्ड कन्ट्री सेटलमेन्ट भइसकेको छ, हजारौँको सङ्ख्यामा अमेरिका अनि विदेशतिर पुगिसकेका छन् भने धेरै अहिले पनि संसारले नजानेको कथाहरू भुटानमा भइरहेको छ। जेलमा अहिले पनि धेरैजना लाइफ इम्प्रिजनमेन्ट को सजाय पाएर उहाँहरू बसिरहेको छ। उहाँहरूको पनि त्यही थियो र उहाँहरूबाट हामी बुझ्ने कोसिस गर्नेछौँ उहाँहरू आज यस्तो अवस्थामा किन पुगे। सर, तपाईँहरूसँग अलिकति म बात भन्न चाहन्छु है। र तपाईँको नाम मैले अघि नै भनेँ नि है, चतुर्मान तामाङ सर। र तपाईँ हुनुहुन्छ
हस्तबहादुर राई।
यो तपाईँहरू नि कति वर्ष जेलमा हुनुहुन्थ्यो भन्नुहोस् त?
18 वर्ष।
18 वर्ष 3 महिना 6 दिन।
हजुर हजुर।
तपाईँहरू कहाँबाट पक्रा पर्नु भएको थियो?
त सम्झौँ।
सामजीबाट?
हजुर।
तपाईँ कहाँबाट पक्रा पर्नु भएको थियो?
हामी सेम प्लेसबाट।
तपाईँ साथी साथी हुनुहुन्छ। र त्यति तपाईँहरू यहाँ पक्रा पर्दाखेरि तपाईँहरूको आमा बाबा कहाँ हुनुहुन्थ्यो?
नेपालमा होला, रिफ्युजीमा।
रिफ्युजी कुन क्याम्प हो रिफ्युजी?
बेलडाङ्गी 1।
बेलडाङ्गी 1मा हो। र तपाईँको चाहिँ कहाँनिर?
मेरो बेलडाङ्गी 2 सेक्टर H1 hut number 1 छ।
हट नम्बर 1 हो। चतुर्मानजी, तपाईँहरू जेलमा, कुन जेलमा हुनुहुन्थ्यो भन्नुहोस् त?
भुटानको थिम्पू च्याम्गोङ जेलमा।
हो?
हजुर।
अनि तपाईँहरूलाई त उयो हो नि त, आजीवन कारावास हो नि त तपाईँहरूको, होइन? र तपाईँहरूलाई छोडिएछ नि 18 वर्ष 3 महिनामा छोडियो नि त, के कारण तपाईँलाई छोडिदियो? र तपाईँलाई छोडिने बेला त्यहाँ सरकारी अधिकारीहरूले, भुटानी अधिकारीहरूले के भन्यो तपाईँलाई?
त्यो कारण त थाहा भएन किन छोडियो। अब उनीहरूले भन्यो अब तिमीहरू जानु, तिमीहरूलाई छोडेको छ ल भनेर भन्यो, त्यति नै।
अनि छोडिसकेपछि के त, कहाँ जाने भनेर के उहाँले ठेगाना बताएनन्?
बताएन, तिमीहरू जानु जयगाउँ, उता जयगाउँ पुर्याइदिन्छ, जयगाउँदेखि जानु ल नेपाल भन्यो, त्यति।
थिम्पूमा तपाईँहरूलाई कति बजी छोडेको हिजो?
हिजो 1 बजी।
1 बजी। त्यस पछाडि के भयो? बसमा चढाइदियो तपाईँलाई?
बसमा होइन, उनीहरूकै पुलिस गाडीमा ल्याएको थियो।
कहाँसम्म ल्यायो?
के अरे
जयगाउँसम्म ल्यायो।
जयगाउँसम्म।
त्यहाँ जयगाउँदेखि चाहिँ
त्यहाँबाट चाहिँ अनि ट्याक्सीमा, एउटा ट्याक्सीमा उनीहरूले चढाएर पठाइदियो।
के भन्नुभयो? यहाँ नेपाल आउने ट्याक्सीमा?
काँकरभिट्टा, ए के अरे उता काँकरभिट्टाको, ए के अरे उताको बागडोग्रासम्म आयो।
बागडोग्रासम्म आउनुभयो तपाईँहरू? बागडोग्राबाट यहाँसम्म कसरी आइपुग्नु? आज बिहान आइपुग्नुभयो? हिजो कहाँ बस्नुभयो तपाईँहरू?
बागडोग्रामा बस्यो। बागडोग्रा हो कि कहाँ हो, त्यहीँ होला।
थाहा छैन तपाईँ है?
बागडोग्रा भने जस्तो लाग्यो हो।
तपाईँको घरमा को को हुनुहुन्छ?
आमा, आपा, भाइ र बहिनी।
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू?
यिनीहरू युएसमा छ भन्ने सुन्यो।
युएसमा। तपाईँको बारेमा हामीले पढ्दाखेरि तपाईँहरूको रिहाइको कुरा लिएर त ह्युमन राइट्स एक्टिभिस्ट काम गरिरहेको छ नि त है। अनि तपाईँको सुन्दाखेरि तपाईँको बाबा आमा चाहिँ अमेरिकाको पेन्सिल्भेनियामा हुनुहुन्छ भनेर भएको छ नि। र आज तपाईँहरूलाई यहाँ आइपुग्नु भयो नि त, आइपुग्दा यहाँनिर जुन नेपालको अब यहाँदेखि उता त नेपाल हो नि त, तपाईँलाई के हो, यहाँबाट जानु नै दिएन कि के हो?
हामी यहाँबाट चाहिँ अब उता गएन, भाइहरूले यत्रो सामान लिएर जानु सक्दैन भनेर भन्नुभयो, अनि त्यही हामी यहाँ बस्यौँ।
तपाईँसँग के के कागज छ?
हामीसँग त यही मात्रै है कागज भनेको।
अलिकति देखाउन सक्नुहुन्छ? यहाँनिर उहाँहरूको मैले के देखिरहेको छु भने, कागजको कुरा गऱ्यो भने जिग्मी दोर्जे वाङचुक नेसनल रिफरल हस्पिटलको चाहिँ एउटा हामीले यो देखिरहेको छौँ। यो अलिकति लाइन डिस्टर्ब भएको कारणले गर्दाखेरि हामी तपाईँहरूसँग सिधा प्रसारण जोड्नुहुन्छ। यो तपाईँले अलिकति जुम गरेर देखाइदिनुहोस् न। यो जसले पनि यो लाइभ प्रसारण हेरिरहनु भएको छ, म अलिकति मलाई अलिकति दिनुहोस् त। यहाँ भनेको छ हस्तबहादुर राई, ए तपाईँको यो सर, तपाईँ अलिकति उठ्नुहोस् न मसँग। यो हस्तबहादुर राई सरको यहाँनिर यो उहाँ एउटा भुटानी रिफ्युजी हो। 18 वर्ष 3 महिनाभन्दा बढी समय उहाँले जेलमा बिताइसकेपछि उहाँलाई हिजो रिहाई गर्यो। भुटानकै सरकारले तपाईँहरूलाई फुन्चोलिङसम्म ल्यायो नि त, फुन्चोलिङबाट तपाईँहरू यहाँ आइपुग्नु भयो नि त।
हजुर।
तपाईँहरू के सोचेर यता आउनुभयो त?
हामी त अब तिमीहरू अब हामीलाई फल इन गरेको थियो, अनि त्यहाँ अचानक अब यस्तो आयो, कल आयो, तिमीहरू लो चतुरमान र हस्तबहादुर राई तिमीहरूको किदु अरे, किदु मिन्स अब यो हजुर, माफी रहेछ।
माफी भयो?
अब हामी लाइफ टर्म प्रिजनर हो सर। अनि
लाइफ टर्म भनेको चाहिँ कति वर्ष हुन्छ त्यता?
खोइ एक्चुअली यति भनेर थाहा नहुँदो रहेछ सर।
हो?
हजुर। अब कतिखेर छोड्नु मन पर्छ।
अनि यो तपाईँको यहाँनिर हस्पिटलको यहाँ छ त, यो जिग्मी दोर्जी वाङचुक नेसनल रिफरल हस्पिटल छ नि त, यो हस्तबहादुर राई भनेर तपाईँलाई दिएको छ नि त।
हजुर सर। हजुर सर।
तपाईँ हस्तबहादुर राई हो भन्ने कुनै आइडेन्टिटी प्रुफ छ तपाईँसँग? आइडेन्टिटी कार्डहरू?
छैन सर।
केही छैन तपाईँसँग? अनि यहाँ नेपालमा आइपुग्दा चाहिँ नेपालको अधिकारीहरूले के भन्यो तपाईँहरूलाई?
उहाँबाट चाहिँ एउटा रिलिज पेपर चाहिन्छ अरे। अब हामीलाई थाहा भएन यो कस्तो छ, बोर्डरमा के छ, यो थाहा भएन सर। अनि हामी एकैचोटि अब जाउँ, अब तिमीहरूको किदु, तिमीहरू रिलिज हो भनेपछि हामी अब एकैचोटि सामानहरू
चतुर्मान सर, तपाईँ पनि अलिकति उठिदिनुहोस् न। यहाँ चतुर्मानज्यू चाहिँ हामीले अघिदेखि नै अब बिरामी नै अवस्थामा उहाँ देखिरहेको छु। हजुरलाई डायबिटिस छ नि सर? अलिकति उठ्नुहोस् न ल। यो हामीले यो संसारलाई यो हामीले यो तपाईँहरूको व्यथा देखाउनै थियो नि त। र तपाईँहरूलाई थाहा भएन, तपाईँहरू भुटान रिफ्युजी थियो नि त तपाईँहरू होइन?
हजुर सर, हजुर।
तपाईँहरूको बाबा आमा यहीँ हुनुहुन्थ्यो नि त, तपाईँहरू यहीँ हुर्किनु, बेलडाङ्गीमै हुर्किनु भयो होला तपाईँहरू हो।
हजुर, आमा त हुनुहुन्थेन, बाबा हुनुहुन्छ।
अनि तपाईँ नेपाल जाँदैछु भन्दाखेरि त अब नेपालमा यस्तो अब कडा नियम छ भनेर हजुरलाई थाहा भएन कि तपाईँ के अब यो जेलमुक्त भएको अब त्यो खुसीमा
त्यति राम्रो थाहा भएन सर। त्यसको खुसियालीमा चाहिँ हामीले अब उयो केही गर्नु पाएन। अब तिमीहरू जानु, राम्रोसँगले जानु, अब फर्केर नआउनु, फेरि फर्केर आयो भने हामी पक्रिन्छ भन्यो। हामी
भनेपछि अब भुटान गयो भने फेरि तपाईँलाई पक्रिन्छ?
चान्स छ। अब हामी त अब यहाँ आएर न नेपाल पस्नु सक्यौँ सर, अब न भुटानै, अब कहाँ, हामी त बिचमा अब भइयो सर।
अनि तर तपाईँहरूको त केही कुनै तपाईँहरूको अब आमा बाबाहरूले त्यति बेला तपाईँहरूको रिफ्युजी क्याम्पमा हुँदाखेरिको त्यति बेला तपाईँको परिचय पत्र त होला नि त। अहिले त परिचय पत्र त वाट्सएपमा पठाउन सकिन्छ नि त।
सायद रासन कार्डहरू थियो होला।
तपाईँको यो अहिले जसले पनि हेरिरहनु भएको छ नि, तपाईँको आमा बाबा कहाँ हुनुहुन्छ? पेन्सिल्भेनिया हुनुहुन्छ। तपाईँ कसरी समाज गर्नु चाहनुहुन्छ?
त्यो त कहाँनिर छ, अब अमेरिका छ भनेर सुन्यो, अब त्यो कहाँनिर छ थाहा छैन।
तपाईँले यो अहिले जसले पनि हेरिरहनु भएको छ नि, यो तपाईँको यो प्रमाणपत्र छ भने त तपाईँले वाट्सएपमा तपाईँले पठाइदिन सक्छ नि त, होइन?
हजुर हजुर, अब सक्थ्यो होला नि, अब हामीसँग
ल तपाईँ यहाँ के के भन्नुहुन्छ? तपाईँको जसले पनि तपाईँको साथीहरू भुटानी साथीहरूले हेरिरहनु भएको छ, आमा बाबा तपाईँ कोही पनि हुनु, बिहा गर्नुभएको थियो तपाईँ के गर्नु? कति वर्षको उमेर थियो तपाईँको जेलबन्दी हुँदा?
24।
21। तपाईँले किन भुटानभित्र किन पक्रेको थियो भन्नुहोस् त? तपाईँहरू रिफ्युजी क्याम्पमा हुनुहुन्थ्यो नि, तपाईँहरू भुटान फेरि किन जानुभएको थियो त्यति बेला पकडा पर्नुभयो?
हामी यस्तै गएको थियो, अब पोलिटिकल केसको केसबाट गएको हामी, पोलिटिकल केस भनेर।
के आरोप चाहिँ के थियो तपाईँहरूलाई? अनि के स्पेसिफिक के आरोप थियो?
अरू त अर्को त छैन।
के पर्चा बाँडेको, अब दङ्गा फसाद गरेको, कुटपिट गरेको, त्यस्तो जुलुस गरेको, त्यस्तो केही थियो?
नेपालबाट पहिला पक्रिँदाखेरि नेपालबाट हाम्रो भुटानमा पसेको भनेर चाहिँ उनीहरूले राखेको थियो, उनीहरूले अब भुटान सरकारले।
र जसले अहिले तपाईँहरूको लागि, तपाईँहरूको मुक्तिको लागि त धेरैजनाले पनि अब अहिले त तपाईँलाई संसारले हेरिरहेको छ नि त्यति बेला होइन? यो जुन हामी लाइभ गइरहेको छौँ हिमाल रोडमा, के के अनुरोध गर्नु चाहनुहुन्छ? यता यता फर्केर भन्नुहोस् तपाईँ।
अब हामीहरूलाई चाहिँ नेपाल बोर्डर अब हाम्रो झापा क्याम्प रिफ्युजी क्याम्पसम्म पुर्याइदियो भने हामी एकदम के भन्छ खुसी हुने थियो भन्ने एउटा।
हो, तपाईँ अहिले बाबा आमालाई के भन्नु चाहनुहुन्छ?
अब
बाबा आमा हुनुहुन्छ अहिले? के बाबाको नाम के हो?
हुनुहुन्छ सुखबहादुर तामाङ।
हो, आमा हो, के भन्नुहुन्छ बाबा आमालाई?
हजुर, आमा आइती माया तामाङ। अब बाबा आमालाई त के भन्नु, उहाँहरू त अमेरिकातिर हुनुहुन्छ।
अहिले हेरिरहनु भएको छ अमेरिकामा पनि यो हेरिन्छ नि त।
हजुर हजुर
तपाईँलाई यो त्यति बेला अमेरिकामा पनि त्यो हेरिरहेको छ नि त
हजुर, अब उहाँहरूले गर्नु सक्यो भने अब मलाई उता झापामा रिफ्युजी क्याम्पमा पुर्याइदियोस्।
रिफ्युजी क्याम्प।
हजुर
तपाईँहरूको रिफ्युजी क्याम्पमा जाने मात्रै तपाईँहरूको उद्देश्य हो होइन?
हजुर हजुर हजुर, त्यही
तपाईँको पनि तपाईँको परिवार कहाँ हुनुहुन्छ?
सेम सेम छ। मेरो अस्ट्रेलिया छ अरे भनेको सुनेको छु। अब कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन। बाबा र बहिनी भाइ।
तपाईँ एरेस्ट हुँदाखेरि कति वर्ष पुग्नु भएको थियो?
म 24 वर्षको थिएँ होला सर।
6 वर्ष छ।
हजुर हजुर सर, अझै हजुर सर,
तपाईँ र उहाँको एउटै कथा हो। तपाईँहरू रिफ्युजी क्याम्पमा हुनुहुन्थ्यो, उता उता जानुभयो, नेपालबाट किन आयो भनेर तपाईँहरू पकडा पर्नुभयो कि के?
हजुर। जाउँ भन्यो ठुलो दाजुहरूले, हामी गयो अनि हामी मसिनो भाइहरू चाहिँ पक्राउ पर्यो।
कुन कुन जेलमा भन्नुभयो थिम्पूको तपाईँहरू?
हामी थिम्पू च्यामगाङ सेन्ट्रल जेल। हजुर हुनुहुन्छ, अब 18 जना हुनुहुन्छ।
हो, त्यहाँ अहिले पनि तपाईँहरू यस्तो साथीहरू हुनुहुन्छ त्यहाँ? अहिले पनि कतिजना हुनुहुन्छ? 18। उहाँहरूको अवस्था कस्तो छ?
ठिकै छ, राम्रै हुनुहुन्छ।
ठिकै छ। तपाईँलाई त अलिकति म स्वस्थ देखिरहेको छु, त उहाँलाई त एकदम बिरामी देखिरहेको छु चतुर्मानज्यू होइन?
Thank you sir.
हजुर,
के भयो तपाईँको बिरामी भएको कारण? पहिलादेखि नै बिरामी हुनुहुन्थ्यो कि जेल?
भर्खर भएको एक महिना जस्तो, एक महिना पनि पुगेको छैन।
हो, त्यहाँ पनि 18 जना साथीहरू हुनुहुन्छ अरू सबै भुटानकै रिफ्युजी साथीहरू?
हजुर हजुर, भुटानकै एक दुईजना भुटानकै होला, अनि बेसी चाहिँ उता रिफ्युजी शरणार्थीहरू हुनुहुन्छ।
कस्तो उहाँहरूको अवस्था कस्तो छ? उहाँहरूले तपाईँहरू मुक्त हुँदाखेरि घरमा गएर यो खबर दिनुहोस् है, यो हाम्रो सन्देश दिनुहोस् है भनेर भन्यो होला नि त।
उहाँहरू त अब
के के सन्देश बोकेर आउनु भएको छ तपाईँहरू?
त्यो त उहाँहरूले पनि भन्नु भएन केही पनि। अब हामी पनि यस्तो उस्तो केही भन्नु भएन, एकदमै फटाफट निकाल्यो हो। अब उहाँहरू नि एक दुईजना
हिजो दिउँसो 2 बजी निकाले तपाईँहरूलाई, के भनेर निकाले?
1 बजी
तपाईँहरू सामान प्याक उनीहरूले पोको पार्थ्यो?
हामी आफै पोको पाऱ्यो, साथीहरू फलिन गरेको थियो, हामी दुईजनालाई मात्रै पठायो रुममा प्याक गरेर सामान, अनि त्यहाँदेखि फटाफट गाडी ल्याएर हालेर अनि त्यहाँदेखि चाहिँ 1 बजीमा हामीहरूलाई मुभ गरेको।
तपाईँहरूले एक दिन पनि भुटान राखेन तपाईँहरूलाई?
राखेन।
कहाँ जानु भन्यो के त भन्यो होला नि त। एउटा मान्छेको त आफ्नो देश हुन्छ नि त सर, होइन? देश हुन्छ नि। जस्तो म अब भारतीय हो होइन, अनि तपाईँहरू भुटानको हुनुहुन्थ्यो, तपाईँहरू दुःख पाएर फेरि यता बेलडाङ्गीमा जानुभयो, त्यसपछि तपाईँको धेरैजना साथीहरू होइन, आमा बाबाहरू अमेरिकातिर पुगे नि त।
हजुर सर, हजुर सर।
र तपाईँहरूलाई चाहिँ भुटानको यो अधिकारीहरूले चाहिँ कहाँ जानु भनेर भन्यो,
उहाँहरूले भन्नुभयो अब राम्रोसँगले जानु,
कहाँ जानु भन्यो?
अब तिमीहरू झापा जान्छ होला, उता जानु, कसले के गरेको यो हामीलाई थाहा भएन, तिमीहरू अब रिलिज रहेछ, तिमीहरू अब जानु, तिमीहरूलाई कसैले उयो गरेको रहेछ, राम्रोसँगले जानु, अब फेरि फर्केर नआउनु, राम्रो गरी
त्यो जेलभित्रको अवस्था कस्तो छ? जेलभित्रको अवस्था कस्तो छ?
जेलभित्रको अवस्था ठिक छ सर,
ठिक छ?
ठिक छ भन्दा पनि बिमारीहरू धेरै नै छ अब।
एकदम राम्रो छ। डाक्टरहरू हुनुहुन्छ, राम्रो
धेरै बिमारी छ?
हजुर,
के के बिमारी भएको छ?
कोही डिप्रेसन छ, कोही डायबिटिस, अनि कोही यस्तै खुट्टा दुख्नेहरू यस्तो धेरै छ।
कति वर्षसम्म पुगेको छ? तपाईँहरूभन्दा बुढो बुढो पनि हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ सबैभन्दा बुढो?
बुढो त अब त्यति एकुरेट त थाहा भएन, 50 प्लस, सबै 50 प्लस 60को लाइनमा छ दुई चारजना, अनि 40 प्लसको मात्रै छ सबै।
तपाईँहरू यहाँ बेलडाङ्गी बस्दाखेरि स्कुलहरू पढ्नुहुन्थ्यो?
म त त्यति पढिनँ,
तपाईँ पढ्नुहुन्थ्यो?
मैले पनि त्यति पढिनँ सर।
पढेन।
हजुर
तपाईँहरू भित्र जेलमा कामहरू पनि दिन्छ? तपाईँको गोजीमा रुपियाँ पैसा छ कि छैन?
अलिअलि छ।
त्यो रुपियाँ पैसा कसले दियो?
त्यो उनीहरूले सरकारले अलिअलि दियो, पठाएको थियो तिमीहरूलाई खर्च ल यो चाहिँ।
हो। र सर, अब तपाईँसँग म कुरा गर्दैछु नि त, उहाँ त बिरामी हुनुहुन्छ नि त।
हजुर सर, हजुर सर,
अब तपाईँहरूको यो त आफ्नो घर जानु पाउनु पर्यो, अधिकार हो नि त। मान्छेको घर देश बिनाको त मान्छे हुँदैन नि त, होइन?
हजुर हुँदैन सर,
र जसले पनि हेरिरहनु भएको छ तपाईँको साथीहरू, जसले तपाईँहरूलाई छुटाउनुमा चाहिँ फेरि अरू धेरैले मिहिनेत पनि गरेको छन् नि त, तपाईँलाई थाहा छैन त्यो कुराहरू होइन, हामीले पनि अलिअलि पढेको छु।
हजुर थाहा छैन।
उहाँहरूलाई के भन्नु चाहन्छ? तपाईँहरू घर फर्किनु चाहनुहुन्छ नि त। अब यहाँ के भन्दैछ नेपालकोले के भन्दैछ भने यो त अब नेपाल र भुटान बिचको यो कुरा हो होइन।
हजुर हामी हजुर
तपाईँहरूसँग भुटानको रिफ्युजी, भुटानको कोही पनि साथीहरू, कोही पनि नेसनल त नेपाल पस्नु पाउँछ, तर उहाँहरूसँग आइडेन्टिटी कार्ड हुनु पऱ्यो नि त। तपाईँहरूसँग आइडेन्टिटी कार्ड भनेको एउटा मेडिकल रिपोर्ट मात्रै छ नि त।
हजुर सर, हजुर यति मात्रै छ सर।
र के भन्नु चाहनुहुन्छ जस्तो तपाईँलाई आज संसारले हेरिरहेको छ तपाईँलाई?
अब म के भन्नु चाहन्छु भने अब यति साल जेल बसेर आइयो, अब खै के भयो या उनीहरूले दिएन, अब थाहा भएन। एकैचोटि हामीलाई अब जयगाउँ लिएर अर्को ट्याक्सीमा ट्रान्सफर गर्यो, हामीलाई लिएर यता खोइ यो पनि एक्चुली थाहा यहाँ हो भन्ने थाहा भएन।
हिजो कहाँ बस्नु? होटेलमा बस्नुभयो?
हजुर बागडोग्रा के कता रहेछ यो थाहा भएन।
कहाँ बस्नु त्यो थाहा छैन तपाईँहरूलाई?
त्यहाँबाट बिहान यता आयौँ, पानीट्याङ्की जाने भने पानीट्याङ्की आयौँ। अनि त्यहाँदेखि
म तपाईँहरूलाई त सहयोग गर्ने धेरै मैले भाइहरू भेटेको छु, उहाँहरूसित अलिकति म बात मार्न चाहन्छु। अघि एकजना भाइ
उहाँहरू एकदम हामीलाई बिहानदेखि
बाहिर बिचराहरू यहाँनिर यो अलिकति यो यतापट्टि यो ब्याकग्राउन्ड देखाइदिनु म रिक्वेस्ट गर्छु। यो आदर्श त हामीले एउटा एकदम मार्मिक यो घटनाको विवरण लिएर लाइभ आइरहेको छौँ। यो तपाईँलाई यो हामी यो पानी ट्याङ्की यो इमिग्रेसन अफिस हो, यो त्यहाँदेखि उता नेपाल सुरु हुन्छ र हामी यो चौरमा यहाँ सासानो भाइहरूले बिहानदेखि नै यो पानी ट्याङ्की नेपालको भाइहरूले हेल्प गरिरहेको छ। भाइ तपाईँ आउनुहोस् न अलिकति यता। र हजुरले धेरै उहाँहरूलाई गुण लगाउनु भएको छ। हजुरको नाम के हो?
हजुर, मेरो वीरेन्द्र तामाङ हो, मेचीनगर 7 काँकरभिट्टा बासिन्दा हो है।
हजुर, कसरी उहाँहरूको बारेमा कसरी थाहा पाउनु भयो?
यहाँ उहाँहरू चाहिँ यहाँनिर बिजोग भएर ए हजुर, उहाँहरू चाहिँ एकदम नर्भस भएर बसिराख्नु भएको थियो।
हामी यतै आएर बात गरौँ न, यता ल। हजुर
अनि के भयो हजुरलाई यताउति भन्दाखेरि हाम्रो यस्तो यस्तो समस्या छ भन्दाखेरि चाहिँ अन्त मैले साथीहरूलाई पनि बोलाएँ।
आउनुहोस् न यता।
अनि उहाँहरूको यस्तो यस्तो रहेछ, अलिकति सहयोग गर्नु नि त। अब उहाँ कन्ट्याक्ट सन्ट्याक्ट मोबाइल सोबाइल उहाँहरूसँग केही थिएन। अनि त्यहाँबाट उहाँहरूले कता कताको नम्बर गर्दै गर्दै एउटा एउटा दुइटा दुइटा गर्दै गर्दै अनि कन्ट्याक्ट त गर्नुभयो, नेपालतिर पुरै गर्नुभयो। अनि नेपालतिर गर्दा नै त्यो उहाँहरूको त्यो के सर्टिफिकेट भन्दो रहेछ नि त, त्यहाँबाट त्यो रिलिज सर्टिफिकेट दिनुभयो, उहाँ ल्याउनु भएको रहेनछ।
रिली
अनि उहाँहरूको सिभिल क्याम्पमा गर्दाखेरि चाहिँ उहाँकोले क्याम्पको इन्चार्जले चाहिँ त्यसै भन्नु, उहाँ त्यो लिएर मात्रै आउँदा हुन्छ, हामी आएर फाइदा छैन। अनि उहाँहरू नर्भस भएर त्यत्तिकै बसिराख्नु भएको छ बिहानदेखि। अनि म चाहिँ त्यही अब फोन आएको आएको गर्छु उहाँ।
तपाईँले पनि धेरै कोसिस गर्नुभयो नि, पारिपट्टि पत्रकार साथीहरूलाई तपाईँले फोन गर्नुभयो।
हजुर, अब यहाँ उहाँ पनि परतिर पनि मैले कोसिस चाहिँ गरेँ, के हुन्छ त यस्तो यस्तो मान्छे हुनुहुन्छ, उहाँहरू एकदम बिजोगमा हुन्छ, नेपाली नै हो, अब तामाङ हुनुहुन्छ एकजना राई।
एउटा चतुर्मान तामाङ हुनुहुन्छ।
हजुर हजुर, अन्त त्यही भएर उहाँलाई छोड्नु पनि मन लागेन, उहाँलाई एकदम लास्टसम्म अब हजुर त्यही भएर अनि साथीहरूलाई पनि बोलाएर अब उहाँहरूसँग यसो बसेर अनि गफ गर्दै अब कसरी हुन्छ उहाँहरूलाई एकदम जिम्मा दिएर कता हुन्छ अनि जाउँ भनेर हामी चाहिँ बसेको बसेको छौँ बिहानदेखिको, बिहान लगभग 7 बजीतिर होला हौ, 7।
यस्तो अवस्थामा कसरी छोड्ने होइन? तपाईँसँग म बात मार्दै झन्डै 9 बजेको थिएँ नि है।
हजुर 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 हजुर, हामी बिहानदेखि नै यहीँ छौँ। अन्त त्यही अब के हुन्छ हजुरले, अब हजुरहरूलाई यसको बारेमा त त्यति थाहा छैन मलाई पनि हो।
के लाग्छ अब के गर्नु सकिन्छ होला भन्नुहोस् त?
अब के हुन्छ अब हजुरले मिलाइदिनुहोस् न, अब कता कता के के गर्नुहुन्छ।
फेरि उहाँलाई त भन्नुहुन्छ भुटान गयो कि त पक्रिने सम्भव छ भन्दैछ फेरि।
अब भुटान गएर फेरि रिलिज लेटर अर्डर आउने ल्याउनु पर्ने कुरा भइरहेको छ।
हजुर, अब खोइ त्यो उताको त त्यस्तो थाहा भएन, अब के गर्नुहुन्छ।
त उहाँलाई अब नेपाल चाहिँ छिर्नु दिँदैन, त्यो पक्का हो।
दिँदैन दिँदैन अरे, त्यो रिलिज सर्टिफिकेट त्यो चाहिँ चाहिन्छ नै अरे क्या। उहाँ क्याम्पबाट चाहिँ मैले नेपालको प्रशासन इन्सपेक्टर सरसँग पनि कुरा गर्दाखेरि उहाँले पनि त्यही भन्नुभयो, त्यस्तो यस्तो गरेर त्योहरू चाहिन्छ।
तपाईँ को छ यहाँ कुनै पुलिस अधिकारीहरूसँग, प्रशासनिक अधिकारीसँग बात गर्नुभयो?
अनि उहाँ क्याम्पमा कुरा गर्नु भने क्याम्पसम्म, अनि क्याम्पको उसँग पनि कुरा गर्दाखेरि क्याम्पकोले पनि त्यसै भन्नुभयो। अहिले पनि फोन अलिकति अगाडि फोन गरेको थिएँ, उहाँले पनि त्यो सर्टिफिकेट लिएर आउनु अनि यहाँ मात्रै हामी आएर केही गर्नु सकिन्छ भन्नु।
यस्तो कस्तो लाग्दो रहेछ भन्नुहोस् त। अब तपाईँ सम्झिनुहोस् न, उहाँहरूको अवस्थामा आफू तपाईँ भएको भए कस्तो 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 यो कसरी यो कुरालाई कसरी वर्णन गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो त अब हामी सबैमा जस अब के अरे मान्छे नै मान्छेमा तपाईँको एकदम मन नमान्ने क्या त्यो देख्दाखेरि, अब छोड्नु कसरी छोड्नु है, अब भोलिको दिनमा हामी पनि कुनै देश गयो भने अब त्यस्तै होला, त्यही सोचेर चाहिँ मैले पनि साथीहरूलाई बोलाएर अनि बसिरहेको, केही यसको अब के गर्नु त भनेर चाहिँ यसको समाधान कसरी हुन्छ त्यो अनुसारले बसिरहेको हामी पनि। अब
यहाँ अर्को भाइ पनि अघि मैले देखेको थिएँ, भाइ पनि अलिक आउनु नि।
हाम्रो उहाँ हुनुहुन्छ अनि यहाँ दाजु पनि हो है, हामी चार पाँचजना छौँ।
भाइ आउनुहोस् न, होइन आउनुहोस् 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 न, होइन उहाँहरूलाई तपाईँहरूले सहयोगी हातहरू तपाईँले दिइरहनु भएको छ, अहिलेसम्म के गर्नु सकिन्छ? यो कति बेलादेखि तपाईँले उहाँलाई देख्नुभयो?
बिहान 7:30देखि चाहिँ भेटेको है हामीले होइन।
अलिकति आउनुहोस् न। हजुर हजुर,
बिहान 7:30 बजी भेट्यो, सिटीबाट अर्को सिटीमा हालियो, सिलगढीको सिटीले ल्याएको रहेछ, त्यसबाट यहाँ हालियो। अन्त हालेर ल्याएर डाइरेक्ट यहाँनिर ल्याएर राख्यो होइन। अब अरू ठाउँ लिएर गइयो भने अब अलिकति यहाँ दुनियाँ चोरी चाकरी हुन्छ भनेर अनि यहाँनिर चाहिँ सेफ हुन्छ भनेर एप्लिकेसन छेउमा ल्याएर राखेको। त्यति नै।
तपाईँ पनि नेपालकै हुनुहुन्छ?
नेपालकै, हामी सबै नेपालकै हो।
ओ,
यो चाहिँ उहाँको परिवारको फोटो
यहाँ यो परिवारको, यो कसको परिवारको हो?
यो उहाँ हस्तबहादुर दाई,
यो हर्षवर्धन सर हो? लु तपाईँ यो उभाउनुहोस् त, उभाउनुहोस् त यो।
उहाँ परिवारहरू कहाँ हुनुहुन्छ अब अहिलेसम्म थाहा छैन।
हस् ल,
यो परिवार कहाँ हुनुहुन्छ?
यो तपाईँहरूले यो तपाईँको को को हुनुहुन्छ यहाँनिर? ए भाइ तपाईँले यता पक्रिदिनुहोस् त यो। ए तपाईँ यता आउनुहोस् त सर, यता आउनुहोस्, म त चिनाउनुहोस् ल।
मेरो
यो एकदम यो तपाईँको कहाँ हुनुहुन्छ?
फ्यामिली रहेछ। अब एक्चुअली
तपाईँ कुन हुनुहुन्छ?
म त छैन सर,
यो को हुनुहुन्छ?
यो खोइ को एक्चुअली थाहा भएन।
ए तपाईँकै परिवार हुनुहुन्छ है?
हजुर हो अरे,
हो अरे। तपाईँ हेर्नुहोस्, 18 वर्ष जेलमा पुग्नु भनेको मान्छेको अवस्था के हुन्छ र उहाँ आफ्नै परिवारलाई पनि, यो आफ्नै परिवारको फोटोहरू हो नि त, यो कहाँबाट पाउनुभयो तपाईँले यो फोटोहरू?
अरे सर। हजुर यो बहिनी खोइ कुन इयरमा यता नेपाल भिजिट गर्नु आउनुभएको थियो अरे, त्यो टाइममा चाहिँ प्रिन्ट गरेर पठाइदिनु भएको रहेछ बहिनी।
हजुर हजुर, जेलभित्रै पठाइदिएको?
हजुर सर, त्यतिखेरसम्म चाहिँ भिजिट।
ए तपाईँको आमा बाबा कहाँ हुनुहुन्छ? आमा बाबा कहाँ हुनुहुन्छ?
बाबा चाहिँ यो हुनुहुन्छ।
या बाबा हुनुहुन्छ?
हजुर बाबा यो हुनुहुन्छ, अङ्कलहरू यो कजिन भाइहरू बहिनीहरू।
अँ, ए साँच्चै बच्चाहरू चिन्नु पनि हुन्न तपाईँहरू?
यो त मेरो नानी हो सर।
ए तपाईँको नानीहरू हो?
हजुर हजुर,
तपाईँ बिहा गरेको हो? तपाईँको वाइफ कहाँ हुनुहुन्छ?
एक्चुली क्यानाडा छ अरे भनेको सुनेको छु, एक्स हो सर।
ए ठिकै छ नि त। र यहाँनिर तपाईँको छोरी नाम के हो?
हजुर सलिना राई,
सलिना राई। छोरा उहाँ पनि छोरै हो?
रिवाज राई होइन, रिवाज राई।
सलिना राई अनि रिवाज राई तपाईँको छोरा हुनुहुन्छ। कति भेट्नु मन लागिरहेको होला तपाईँलाई होइन?
त्यो त
अवश्य लाग्छ।
हजुर आदरणीय सर, यो तपाईँले यहाँ हाम्रो फेरि एकपल्ट नाम भन्नुहोस्, मैले फेरि तपाईँको नाम?
मेरो नाम हस्तबहादुर राई।
हस्तबहादुर राई 18 वर्ष 3 महिना भुटान जेलमा बन्दी थिए। उहाँ भुटान लोत्सम्पा अथवा नेपाली, उहाँहरू भुटानभित्र नै एरेस्ट भएको थियो। त्यस अगाडि उहाँ बेलडाङ्गी क्याम्पमा हुनुहुन्थ्यो र 18 उहाँलाई लाइफ इम्प्रिजमेन्ट भएको थियो भने उहाँहरूलाई हिजो मात्रै भुटानले छोडिदिएको छ र भुटानले नै उहाँहरूलाई गाडीमा चढाएर नेपालतिर पठाइदिएको छ। तर नेपालले उहाँहरूलाई नेपालमा इन्ट्री दिएको छैन। त्यो कारण इन्टरनेसनल रिलेसनको कारणले गर्दाखेरि त्यो हुनसक्छ, त्यसमा हामी कमेन्ट गर्नु मिल्दैन। तर उहाँहरूको अधिकार त खोसेको जस्तो हामीलाई भान भइरहेको छ। उहाँ कहीँको त नागरिक हो नि त, भुटानको नागरिक हो अथवा नेपालको नागरिक हो। उहाँले भुटानमा अथवा त नेपालमा त शरण पाउनुपर्ने हो नि, तर उहाँहरू आज शरण बिना हुने अवस्थामा हामीले देखिरहेको छौँ। यहाँ हाम्रो एकजना तामाङज्यू पनि हुनुहुन्छ। र तपाईँहरूले नि अब तपाईँको पनि फोटोहरू छ?
फोटोहरू छ, एल्बम छ नि।
सर तपाईँ झिक्नुहोस् अलिकति फोटोहरू। र सर तपाईँ पनि आउनुहोस्, तपाईँसँग पनि बातमा तपाईँले एकदम हेल्प गरिरहनु भएको छ नि। तपाईँ के भन्नु चाहनुहुन्छ? यो कुरा मैले अलिकति बताइरहेको छु होइन।
अब मैले त के भन्नु सर, अब उहाँहरूले चाहिँ न्याय पाएको नै राम्रो लाग्छ मलाई चाहिँ। सकेसम्म अब उहाँहरू पनि दोधार हुनुहुन्छ, न उता जानु सक्नु भएको छ न भोटान जानु सक्नु भएको छ। उहाँहरूलाई अब हजुरहरूको जिम्मा दिएको छु, न्याय पाउने कोसिस गराइदिनुहोस् होला। अब त्यति नै भन्ने हो हामीहरूले होइन, हामीहरूले भन्ने नै त्यति नै हो।
तपाईँ पनि पारीकै नेपालकै हुनुहुन्छ?
नेपालकै हो हजुर।
यो उहाँहरूको दुःख पाएको छ भनेर तपाईँले उहाँले गुहार दिनु आउनुभयो तपाईँहरू?
हजुर, गुहार दिनु आउनुभएको थियो। अनि हामीले जस्ट मानिस मानिस भएर नै हेल्प गरेको हो हामीले, एकदम हेल्प गरेको उहाँहरूले।
लु, यो लु चतुर्मानज्यू, यो को को हुनुहुन्छ यो भन्नुहोस् न। यो जोडन सर अलिकति नजिकमा आउनु ल।
बहिनी हो।
को तपाईँको बहिनी? को तपाईँको बहिनी कहाँ हुनुहुन्छ? यो पेन्सिल्भेनियामा, उता अमेरिकामा हुनुहुन्छ?
हजुर।
यहाँ चतुर्मानज्यूको उहाँ बहिनी हो, उहाँ पनि बहिनी?
एउटै हो।
एउटै, सबैजना बहिनी। उहाँ को हुनुहुन्छ?
साथीहरू रहेछ।
साथीहरू हो।
आमा।
ए, यहाँ उहाँको आमा। अब यो क्याम्पमा हो, रिफ्युजी क्याम्पमा आउँदाखेरि?
हो रहेछ, यो म थाहा भएन।
यो फोटो कसरी आयो तपाईँलाई?
उता आमाहरू भिजिट गर्न आउँदाखेरि लिएर आएको।
ए, त आमा बाबासँग कहिले भेट भएको थियो अन्तमा?
2016 लास्ट।
2016। त्यस पछाडि कहिले आउनु भएन? 10 वर्षपछि आमा बाबालाई पनि नभेटेको?
हजुर।
र आदरणीय दर्शक, त फेरि पनि म तपाईँहरूलाई के अपडेट दिन चाहन्छु, यति बेला हामी यो तपाईँले सामान मलाई नदेखाएर यो जोडन सरलाई यो सामानहरू देखाइदिने अनि उहाँहरूलाई मात्रै देखाइदिने म अनुरोध गर्न चाहन्छु। र म फेरि पनि हामी छुट्टिन अगाडि एउटा कुरा के बताउन चाहन्छु, जसले पनि आज यो हिमाल वर्ल्डको यो मर्माहिक यो लाइभ प्रसारण तपाईँले हेरिरहनु भएको छ। जोडन सर, यो यता देखाइदिनु। र दुईजना व्यक्तिहरूको म नाम यहाँ फेरि लिइरहेको छु, चतुर्मान तामाङ अनि हस्तबहादुर राई। चतुर्मान तामाङ 42 वर्ष पुग्नुभएको छ अनि हस्तबहादुर राई 44 वर्ष पुग्नुभएको छ। उहाँहरू 18 वर्ष 3 महिना 6 दिन भुटानको सेन्ट्रल जेलमा, चेमगाङ सेन्ट्रल जेलमा उहाँहरूले बन्दी हुनुहुन्थ्यो। उहाँको लाइफ इम्प्रिजनमेन्ट थियो, तर के भएर उहाँलाई 18 वर्षपछि मुक्त गरिसकेको छ। उहाँहरूकै भनाइअनुसार हिजो भुटान प्रशासनले उहाँहरूलाई फुन्चोलिङ पठायो, त्यसपछि फेरि बागडोग्रामा आएर हिजो राति उहाँहरूले बागडोग्रामा बिताइसकेपछि अहिले उहाँहरू आफ्नो, उहाँले जेल जसलाई आफ्नो धेरै वर्षको लागि घर सम्झन्थ्यो, बेलडाङ्गी 1 अनि बेलडाङ्गी 3 मा उहाँहरू जानु चाहन्थे, तर उहाँहरूसँग कुनै पनि प्रमाणपत्र नभएको कारणले गर्दाखेरि उहाँहरूलाई नेपाल छिर्न दिइसकेको छैन। It's really the tragic humanitarian crisis भनेर हामी भन्न सक्छौँ। यो एउटा मानवताका लागि नै यो एकदम आज हामीलाई शरम लाग्नुपर्ने यो अवस्थामा उहाँहरूको स्थितिले उहाँहरूलाई पुर्याएको छ। र
अब नेपालबाट अब जति भन्नु रहेछ, त्यहाँबाट आयो भने ठिक छ, हामी एक्सेप्ट गर्नु सक्छौँ, नभए हामी अलिक गाह्रो हुन्छ होला।
र आदरणीय दर्शक, चतुर्मान तामाङसँग म यहाँ अहिले जोडेँ। अब छुट्टिन फेरि एकपल्ट उहाँको परिचय दिन चाहन्छु। चतुर्मान तामाङ उहाँ बेलडाङ्गी रिफ्युजी क्याम्पमा बस्नुहुन्थ्यो। उहाँ आजभन्दा 18 वर्ष अगाडि, त्यति बेला तपाईँ कति वर्ष पुग्नुभएको थियो?
24 वर्ष।
24 वर्षको उमेरमा उहाँहरू भुटान जाँदाखेरि त्यहाँ पकडा पर्नुहुन्छ अनि उहाँहरूलाई आजीवन कारावासको सजाय सुनाइन्छ। र त्यो भुटानको सेन्ट्रल जेल, जसलाई चेमगाङ सेन्ट्रल जेल भनिन्छ, उहाँहरूको छुटकाराको निम्ति धेरैवटा संस्थाहरूले अन्तर्राष्ट्रिय स्तरमा युएनलाई पनि प्रेसर दिने काम भइरहेको कारणले गर्दाखेरि हुनसक्छ, हामी we are not sure, उहाँहरूलाई हिजो छोडिदियो, तर कसरी छोडियो भने उहाँहरू कहाँ जाने त, भोलि उठी कहाँ जाने, केही थाहा छैन उहाँहरूलाई। हिजो उहाँहरू कुनै मुस्किलले बागडोग्रा आइपुगे र आज उहाँहरूले धेरै वर्ष उहाँहरूले बेलडाङ्गीलाई नै आफ्नो घर सम्झेको थिए। रिफ्युजी क्याम्प त्यहाँ अहिले पनि छ र तर उहाँलाई जानु दिएको छैन, किन उहाँसँग भुटान हो भन्ने, भुटानिज हो भन्ने केही प्रमाणपत्र नभएको कारणले गर्दाखेरि यहाँ अधिकारीहरूले उहाँलाई नेपाल पस्न दिएका छैनन्। त्यसरी नै हस्तबहादुर राईको पनि कथा त्यही नै हो। उहाँहरू दुईजना साथीहरू सँगै उहाँहरू भुटान पसेका थिए र भुटानको आन्दोलनमा इन्भल्भ थियो भनेर अथवा तपाईँलाई इलिगली तपाईँहरू भुटान पस्यो भनेर तपाईँलाई एरेस्ट गरिएको थियो र तपाईँहरू नेपालै पस्न चाहनुहुन्छ।
हजुर हजुर हजुर। अब हामी अब झापामै अब हुर्क्यौँ बढ्यौँ, अब उतै जाने हाम्रो चाहिँ मन छ। अब किनभने त्यहाँ गयो भने यसो आफ्नो बाबा आमाहरू आउने चान्स हुन्छ, त्यहाँ भेटियो भने खुसी हुन्थ्यो। अब यति साल पछाडि अब।
यो तपाईँहरूको सामान अलिकति जोड्नुहुन्छ, जो सामान, यो सामानहरू के के हो? धेरै सामानहरू देख्छौँ तपाईँहरूको, यो के के छ सामान यहाँ?
हजुर यहाँ
तपाईँको एउटा टेलरिङ मेसिन पनि देखिरहेको छु।
हजुर यहाँ खाने पकाउने कुकरहरू छ, अनि सु छ, जुत्ता छ, अनि टिभी छ।
हजुर, टिभी पनि जेलमा टिभी दिन्थ्यो?
हजुर दिन्छ।
दिन्थ्यो। अनि यहाँनिर तपाईँको एउटा सुइङ मेसिन पनि छ, त्यो के, त्यो एउटा लुगा सिलाउने मेसिन पनि देखिरहेको छु मैले।
हजुर सर, उहाँ चतुर्मान तामाङ।
ए, तपाईँ चाहिँ लुगा सिलाउनुहुन्छ?
हजुर।
त्यो मेसिन चाहिँ तपाईँको?
हजुर।
र एकछिन तपाईँ यता आउनुहोस् न फेरि। र हामी सबैजना यहाँ जसले पनि सहयोग पुऱ्याइरहनु भएको छ उहाँहरूलाई एकपल्ट एउटै फ्रेममा म राखिदिने अनुरोध गर्न चाहन्छु। यता आउनुहोस् न। र तपाईँहरूले यहाँनिर हामी लाइभ आइरहेको छौँ। चतुर्मान तामाङज्यू यहाँ हुनुहुन्छ भने यहाँनिर यहाँ हाम्रो यहाँ दाहिनेपट्टि यहाँ हस्तबहादुर राई हुनुहुन्छ। They were in jail, in central jail of Bhutan for more than 18 years. They were sentenced for life. तर अन्तर्राष्ट्रिय प्रेसरको कारणले गर्दाखेरि हुनसक्छ, ह्युमन राइट्स अर्गनाइजेसनको प्रेसरको कारणले गर्दा हुनसक्छ, उहाँहरूलाई हिजो मात्रै मुक्त गरिदियो। तर मुक्त गरिसकेपछि अब भोलि कहाँ जाने त, कुन घरमा जाने त, कुन देशमा जाने, कुन देशलाई उहाँहरूले देश भन्ने हो त, कुन उहाँहरूको देश छ कि छैन त, यो ठुलो प्रश्न हो। भुटानले त उहाँलाई लिन चाहिरहेको छैन, अब नेपालले के गर्ने हो त? नेपालले अलमोस्ट 1 लाख भुटानिजहरूलाई शरण त दिएकै हो, अहिले पनि दिइरहेको छ। तर अब त्यस बिचमा धेरै अन्तर्राष्ट्रिय नियमहरू चेन्ज भएको हुनसक्छ। त्यही कारण हामीले नेपालका अधिकारीहरूसँग फर्मली कुरा गर्न सकिरहेको छैनौँ। तर जसले पनि बिहानदेखि नै प्रयास गरिरहेको छन् उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूको भनाइअनुसार नेपालले के भनिरहेको छ भने उहाँलाई भुटानको जेलबाट रिलिज भएको चाहिँ एउटा प्रमाणपत्र लिएर आयो भने चाहिँ हामी उहाँलाई नेपाल छिर्न दिन्छौँ भनेर भनिरहेको छ। तर अब भुटान छिर्ने उहाँ अवस्था छ कि छैन, भुटानले उहाँलाई पुसब्याक गरेकै भन्नु मिल्छ होला। र यस्तो अवस्थामा उहाँ भुटान गइसकेपछि उहाँलाई के उहाँले न्याय पाउने हो या होइन भनेर यो मिलियन डलर क्वेसन भएर यो एउटा मानवताको लागि पनि एउटा ठुलो यो प्रश्नवाचक चिन्ह भएर आइरहेको छ। र फेरि पनि तपाईँहरूलाई अब हामी सहयोग गर्ने कोसिस गर्छौँ। तर तपाईँको परिवारलाई तपाईँहरूलाई अब सहयोग पुगोस् भनेर कसरी अपिल गर्न चाहनुहुन्छ,
कस्तो के भन्नु,
कसरी के भन्न चाहनुहुन्छ? किन तपाईँहरू अलपत्र अवस्थामा पुग्नु भएको छ नि तपाईँहरू, अब के भन्न चाहनुहुन्छ, कसरी सहयोग माग्न चाहनुहुन्छ तपाईँहरू?
कसलाई चाहिँ?
कसैलाई पनि?
ए हुन्छ, अब तपाईँहरूले होइन कसैले पनि हामीहरूलाई रिफ्युजी क्याम्पमा पुर्याइदियो भने चाहिँ हामी खुसी हुने थियौँ।
गभर्मेन्ट।
ल, तपाईँ के भन्न चाहनुहुन्छ? अलिकति उहाँ त अलिक राम्रो मजाले बोल्नुहोस् तपाईँ।
हजुर अब सबै साथीहरूलाई अब जति पनि हेरिरहनु भएको छ, अब मलाई चिन्ने साथीहरूले अब म क्याम्पको हो भनेर सबैलाई थाहा छ होला, प्लिज हेल्प गरिदिनु होला।
ल, र प्लिज हेल्प गरिदिनु होला भन्ने उहाँहरूको वाक्य पनि निक्लिरहेको छैन। उहाँले आफ्नै परिवारका सदस्यहरूलाई पनि 18 वर्ष पछाडि चिन्नु सक्नुभएको छैन, परिवारहरू कहाँ हुनुहुन्छ त्यो पनि एक्ज्याक्टली उहाँले पिन पोइन्ट गरेर भन्न सक्नु भएको छैन। र मलाई लाग्छ यति बेला सम्पूर्ण सहयोगी त्यो भारत होस्, नेपाल होस्, भुटान, त्यो आफ्नो कन्ट्रीको बाउन्ड्री नहेरिकन यी व्यक्तिहरूलाई यो प्रिजनर्स, पोलिटिकल प्रिजनर्सहरू एकछिन हामी लगभग 20-25 मिनट लागिरहेको छौँ। यो भुटानका पाइसकेका व्यक्तिहरूले हिजो मुक्त उहाँहरूलाई भुटानमा बस्न दिएन, भुटानबाट उहाँहरूलाई पठाइयो, उहाँहरूले जाने इन्डिया उहाँहरूको देश धेरै वर्ष उहाँहरू आउनु चाहिरहेको छ, म पनि अपिल गर्न चाहन्छु, उहाँ अहिले तुरन्त सहयोग चाहिएको। आज राति आइसकेको छ, यत्रो समयले उहाँहरू कहाँ जाने?